पहिलेदेखि परम पूर्वकालदेखि चलिआइरहेको छ। यसैले नागपञ्चमीलाई चाहिँ अब हामीहरूले चाहिँ निरन्तर ध्यान दिनुपर्ने हुन्छ है। र नागपञ्चमी हामीहरूले चाहिँ अब नाग टाँसेर रमाइलो गरेर अब नाग देवतालाई चाहिँ अब हामीहरूले आशीर्वाद मागेर हामीहरू अब रमाउने हो, यसै गरी मनाउने हो है।
वसन्त पञ्चमीबाट चाहिँ वर्षा लाग्ने हुँदा आजबाट हिउँद लाग्ने नाग भगवान देवताको पूजा गरेर सबैले आफ्नो घर घरमा नाग टाँसेर उहाँहरूले चाहिँ सबै सम्पूर्ण भक्तजनहरूले नागको विशेष कुनै रोग हराओस्, भय हराओस् र दुःख दरिद्रता नाश होस् भनेर गरिने कार्य आज चाहिँ विशेष गरेर नाग देवताको पूजा गर्ने नागपञ्चमी विशेष आजदेखि होइन, विष्णु भगवानका पालादेखि उहिले सत्य त्रेता द्वापर कली चारै युगमा पूजन गरेर आएको कर्म हो।
नागपञ्चमीमा चाहिँ विशेष गरी नागहरूलाई, शेषनाग, कालीनाग, सेतीनाग सबै नागहरूलाई चाहिँ हामीले सम्झिने दिन हो। खास गरेर आजैको दिनमा चाहिँ भक्तजनहरूले नागलाई पूजा गर्ने गर्नुहुन्छ।
परम्परा चलेको नागपञ्चमी, नागमा सपना देखियो, काहीँ केही भयो, नराम्राहरू चाहिँ नागहरू देखियो भन्ने यहाँ आएर पूजाआजा गर्दाखेरि हाम्रो कल्याण हुन्छ भन्ने परम्परा चले हुनाले यहाँ पूजाआजा गर्ने र यहाँ नागको पूजा गर्ने चलन छ हाम्रो। आठवटा नागको चाहिँ पूजाआजा गर्ने यही हाम्रो नागपञ्चमीमा यही नै चलन छ। र यहाँ आएर चाहिँ नागपञ्चमीको दिन पूजाआजा गर्दा हामीलाई सबै कुराहरू नागबाट दुःख पाइँदैन, नागको राम्रो पना हुन्छ भन्ने छ।